त्यस्तै गरी हामी क्लास 12 को one of the very important topics पढ्छौँ, that is the tuberculosis। Tuberculosis अर्को नाम हामीले के भनेर चिन्छौँ त? कोच डिजिज भनेर पनि भन्छौँ है। सो यसको बारेमा इजिली एक्सप्लेनेसन गर्नको लागि बिफोर that मैले के भन्न चाहन्छु त, सबैजना नोट कपी निकाल्नु होला र सानो सानो बुझेका कुराहरूलाई टिपोट गर्नु होला है। So first let's start the video। Tuberculosis भनेको it is a such type of communicable disease हो which can be transform, which can repeat from one person to another पर्सनबाट यो सर्न सक्छ है। So that's it is mainly affected our lungs भनेको यसले के गर्छ त? हाम्रो लङ्सलाई मेनली एफेक्टेड गर्छ, which is cause by the bacteria Mycobacterium tuberculosis। Mycobacterium tuberculosis भन्ने ब्याक्टेरियाले लगाउँदो रहेको छ है। सो यो कहाँ पाइन्छ? यो ब्याक्टेरिया प्रायः के हुन्छ भन्दाखेरि डेरी प्रोडक्टहरूमा, एनिमल्सको दुधहरूमा पाइने गर्छ होइन, डोमेस्टिक एनिमल्सहरूमा पनि पाइन्छ, बफाइलो जस्ता होइन, मायोब्याक्टेरियम बोभिस भन्ने टाइप्सको ब्याक्टेरियामा पर्दो रहेछ। सो यो भनेको ट्युबरक्लोसिस भन्ने यस्तो डिजिज हो जसमा के हुन्छ त? 44,000 people develop active tuberculosis every year भनेको प्रत्येक वर्ष वर्ल्ड वाइड हेर्ने हो भने लगभग 44,000 is people infected है, पुरा एक्टिभ इन्फेक्टेड हुन्छ, जस उनीहरूलाई के हुन्छ त? टिबी लागेको देखिन्छ। एन्ड 20,000 of them, 40,000 भन्दा के हुन्छ भन्दाखेरि यो पहिलाको केही डाटा हो, 20,000लाई के लागेको देखिन्छ त? लङ, मेनली चाहिँ लङ्समा लागेको टिबी देखिन्छ, which is also known the pulmonary TB भनेर हामीले भन्न सक्छौँ। मेनली सबभन्दा म्याक्सिमम् कहाँ एफेक्ट गर्छ त टिबीले? पल्मोनरीमा, पल्मोनरी टिबी लाग्छ, that is called lungs। Mainly it affects our lungs। 90%, 80 to 90% केसमा के हुन्छ? सबभन्दा म्याक्सिमम् भनेको लङ्समा ट्युबरकुलोसिस लाग्छ, यानि छातीमा है, फेफडा भनेर भन्छौँ हामीले। सो डेथ भनेको यसको डेथ रेट कति हो हेर्ने हो भने 5,000देखि 8,000, प्रत्येक वर्ष लगभग 5,000देखि 8 वर्ष मान्छेहरू यिनीहरू चाहिँ ट्युबरकुलोसिसले गर्दा डेथ भएको हामीले पाउन सकिन्छ। यो चाहिँ केही वर्ष अगाडिको डाटा हो। र नेपाल 45, नेपालमा हेर्ने हो भने 45% पिपुललाई पुरै टोटलै रूपमा के लागेको छ? ट्युबरकुलोसिस लागिसकेको हुन्छ र most of them are infected भइसक्यो। केही केही केसहरूमा के हुन्छ त? उनीहरू धेरै जसो केसमा के हुन्छ त? ट्युबरकुलोसिस लागेको हुन्छ, तबसम्म के हुन्छ? ब्याक्टेरियाले हाम्रो इम्युन बडीलाई ब्याक्टेरियालाई जित्न सकेको हुँदैन। जब हाम्रो इम्युन बडी जब बिस्तारै बिस्तारै घट्दै जान्छ, लो हुँदै जान्छ, हाम्रो बडी विकनेस हुँदै जान्छ, त्यो केसमा के हुन्छ त? यानि त्यो भएको ब्याक्टेरिया चाहिँ मायोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने ग्राम पोजिटिभ ब्याक्टेरिया के हुन्छ त? बिस्तारै बिस्तारै आफ्नो चाहिँ पावरफुल भएर एक्टिभ हुन थाल्छ। सो त्यो केसमा अचानक मान्छेलाई के देखिन्छ त? एक्टिभ ट्युबरकुलोसिस देखिन्छ, यानि पुरै लक्षणहरू देखाउन सक्छ। प्यासिभ भनेको के हुन्छ त? अहिले ब्याक्टेरियालाई मजाले थिचेर राखेको छ, हाम्रो बडीले ढाल्न सकेको छ होइन, जित्न सकेको छ, त्यो अनुसारमा प्राइमरी अथवा प्यासिभ ब्याक्टेरिया, प्यासिभ फेज हुन्छ, जसमा के हुन्छ त? प्यासिभ फेजमा मान्छेहरूलाई इन्फेक्सन प्राय देखेको महसुस हुँदैन है। त्यसपछि इन्फेक्सन भनेको हाम्रो बडीको हरेक अर्गानमा हुन्छ, एक्सेप्सन के हुन्छ त? हेयर्स र नेल्स, हाम्रो कपाल्स र नङमा ब्याक्टेरिया चाहिँ ट्युबरकुलोसिस मायोब्याक्टेरियमले यो ब्याक्टेरियाले हामीलाई इन्फेक्सन गराउन सक्दैन है। सो यो एउटा ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो। यति बुझिसकेपछि अब रिस्क फ्याक्टरमा के कस्तो कारणले रिस्क हो, what are the risk through which यो चाहिँ सर्न सक्ने होइन, के कस्तो मान्छेलाई एकदम रिस्क हुन्छ यो सर्नको लागि, इन्फेक्सनको लागि। सो फर्स्टमा हामीले बुझौँ इम्युनोसप्रेस्ड पेसेन्ट है। कुनै पेसेन्टले एकदम औषधि मात्र, औषधि एकदम क्यान्सर भयो होइन उनीहरूलाई, अथवा एचआइभी एड्स जस्तो रोग लागेको छ, औषधि एक्सेसिभ मात्रामा खाइरहेको छ होइन, इम्युन बडीलाई सप्रेस गर्ने, रोक्ने औषधिहरू हुन्छ होइन, उनीहरूमा सेल्समा कुनै सेल्सहरू अनावश्यक सेल्सहरू नडेभलप गर्नको लागि स्टेरोइड औषधिहरू दिन्छ। स्टेरोइडले के गर्छ त? हाम्रो बडीमा इम्युनिटी सेल्सहरू निस्किने, रोगहरूसँग लड्ने जुन नयाँ नयाँ सेल्स निस्किन्छ त्यसलाई रोक्ने, सप्रेस गर्न खोज्छ है। सो त्यस्तो केसेसमा के हुन्छ भन्दाखेरि हाइली चान्स हुन्छ टिबी लाग्ने चान्स। अर्को एचआइभी पेसेन्ट छ, एचआइभी एड्स लागेको बिरामीहरूमा के हुन्छ त? एक त इम्युनिटी पावर पुरै कमजोर भएको हुन्छ होइन। जब रेट्रोभाइरसले इन्फेक्सन गरिसकेपछि के हुन्छ? हाम्रो इम्युनिटी सेल्सलाई नै उसले गएर ड्यामेज गर्छ and that's why as a result के भइदिन्छ त? हाम्रो इम्युन सिस्टम विक भइदिन्छ and that's why such type of patients who have the HIV AIDS, there is the high chance of probability of causing the tuberculosis disease है। Then after the अर्को next cause is the over crowding। Over crowding भनेको एक्सेसिभ भिडभाडमा के हुन्छ त?
यो ट्युबरकुलोसिस चान्स धेरै हुन्छ, किनभने त्यहाँ मान्छेहरू लाखौँ हुन्छ, लाखौँ हजारौँ हुन्छ। त्यो लाखौँ हजारौँको मान्छे धेरै जसो मान्छेलाई के हुन्छ भन्दाखेरि प्यासिभ फेजमा इन्फेक्सन भइसकेको हुन्छ, तर उनीहरूले लक्षणहरू देखाएको पो हुँदैन त, एकदम प्यासिभ भएर बसेको हुन्छ त। जब उनीहरूले खोक्ने, कफिङ गर्ने क्रममा के हुन्छ त, त्यहाँबाट ब्याक्टेरिया निस्किन्छ लङ्सबाट अनि अरू मान्छेहरूमा गएर सर्ने चान्स धेरै हुन्छ है, ओभर क्राउडिङ, धेरै भिडभाडमा। अर्को भनेको पोभर्टी, गरिबीले गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरू फ्याक्ट्रिज इन्डस्ट्रिजहरूमा काम गर्न जाने, फोहोरहरूमा काम गर्न जाने होइन, अनइम्प्लोइमेन्टले गर्दा अब खानेकुराहरू का राम्ररी पुग्न नसक्ने, त्यस्तो अवस्थामा के हुन्छ त, there is the high chance of causing the disease है। के हुन्छ त, धेरै जसो एउटा केसमा के देखाएको थियो भन्दाखेरि मान्छे अब बालबच्चाहरू, छोराछोरी पुरै घरमा खानालाई दाल मासु राम्रो तरकारी खान पाएको हुँदैन, दाल पनि टाइममा खान सकेको हुँदैन। तर साँझ के हुन्छ भन्दाखेरि जति पनि सम्पत्ति कमाउँछ, 200 400 कमाउँछ, एकजना बाबाले के गर्दै हुनुहुन्थ्यो त, जाउने 200, 300, 400 500 पैसा कमाउने, त्यसमा 200 300को मासु, आफूले थोरै मासु अनि रक्सी टन्न खाइदिने, अनि पैसा सर्टेज भइदिन्थ्यो। अनि बिस्तारै बिस्तारै के हुन्छ, त्यो खानाले के हुन्छ, छोराछोरी जुन आफू जन्मेको छोराछोरी हुन्छ, प्रोपर रूपमा डाइट पाउन सक्दैन। जब प्रोपर रूपमा डाइट पाउन सकेमा त्यो अवस्थामा के हुन्छ त, उनीहरूलाई टिबी सर्ने चान्स के भइदिन्छ त, एकदम एक्सेसिभ भइदिन्छ। किनभने जब मान्छेले खाना राम्रो खाना पाउँदैन, तिनीहरूको बडी इम्युनिटी पावर के हुन्छ त, घट्दै जान्छ। बडीले रोगसँग जुन लड्ने क्षमता हुन्छ, that will finally decrease as a gradually के हुन्छ, बिस्तारै बिस्तारै it will decrease and that's why there is the high chance of probability of causing the disease। त्यस्तो अवस्थामा डिजिज लाग्ने क्षमता चाहिँ अनि के चान्स के भइदिन्छ, धेरै भइदिन्छ। अर्को भनेको स्मोकिङ र अल्कोहलिङ। यानि स्मोकिङ गऱ्यो भने एक त हाम्रो लङ्स के हुन्छ भन्दाखेरि एक ब्याक्टेरियाहरूसँग प्रायः जुधिरहेको हुन्छ होइन। अरू त्यसमा पनि स्मोकिङ गऱ्यो, अल्कोहली धेरै रक्सी खायो भने के हुन्छ भन्दाखेरि उनीहरूले गएर लङ्सलाई पनि एकदम प्रेसर दिने होइन। त्यसमा धुवाहरूले गर्दा के हुन्छ त, त्यहाँ भएको सेल्सहरू विकनेस भइदिने, कमजोर भइदिने, एकदम त्यहाँ भएको सिलियाहरू ब्याक्टेरियालाई फाल्न नसक्ने, के भइदिने, सिलिया नै कमजोर भइदिन्छ। सिलियाको काम के हो त, प्रिभेन्सन गर्ने, केही कुराहरूलाई फिल्टर गर्ने, त्यो नै एकदम विक भइदियो भने के हुन्छ भन्दाखेरि बाहिरबाट केही कुरा इन पार्टिकल्सहरू होइन, प्याथोजेनहरू आयो भने होइन, रोग लगाउने ब्याक्टेरिया भाइरसहरू आयो भने के हुन्छ, उनीहरूसँग लड्न सक्दैन and that may be the high chance of the causing the disease है। ल अल्कोहलिङ धेरै गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो इम्युनिटी पावर घट्दो जान्छ, बडीले राम्रो खानेकुराहरू एब्जर्प्सन गर्न सक्दैन, भिटामिनहरू एब्जर्प्सन गर्न सक्दैन, that's why there is the high chance है। अर्को भनेको डायबिटिज, ब्लड सुगरको डायबिटिज मेलाइटिस भनेको ब्लड सुगर, कोही मान्छेलाई एकदम ब्लड सुगर धेरै लागेको छ, ब्लड सुगरको समस्या छ होइन, यानि ब्लडको लेभल एकदम नर्मलभन्दा हाई छ भने त्यस्तो मान्छेहरूमा के हुन्छ भन्दाखेरि ट्युबरकुलोसिस लाग्ने क्षमता धेरै हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि एक त बडी त्यस्तै विकनेस भइदिन्छ, ब्लड सुगर हाईले गर्दा के हुन्छ, हरेक सेल्सहरू तलमाथि एकदम जिगज्याग जिगज्याग भएर काम गरी राम्ररी फङ्सन गरेको हुँदैन। That's why there is the high chance of the cause the blood sugar। एउटा कुरा के थाहा पाउनु भन्दाखेरि कुनै पनि मान्छेलाई ब्लड सुगर लागेको छ भने एउटा उनीहरूको स्मल कट मात्रै लाग्यो भने त्यो एकदम यो घाउ निको हुन एकदम धेरै टाइम लाग्छ। किन टाइम लाग्छ भन्दाखेरि उनीहरूको यहाँ त एक त ब्लड सुगर हरेक वरिपरि ब्लड सुगर आएको के हुन्छ भन्दाखेरि छिटोभन्दा छिटो एकदम घाउ निको हुनै पाउँदैन। तिनीहरूमा भएको ब्लड सेल इम्युनिटी सेल्सहरू के हुन्छ भन्दाखेरि एकदम विकनेस भइदिएको हुन्छ and that's why there is the high chance। Corticosteroid भनेको स्टेरोइड डिजिज। स्टेरोइड डिजिज भनेको के हो त? स्टेरोइड भनेको यस्तो हार्मोनल डिजिज, यो डाइरेक्ट के गर्छ त, हाम्रो हार्मोनलाई डाइरेक्ट गएर इन्फेक्ट गर्छ हार्मोनलाई। अनि कुनै हार्मोनको काम के हो त, यो केमिकल मेसेन्जर स्पेसिफिक काम गर्छ। तर जब मान्छेले स्टेरोइड गर्छ, स्टेरोइड खान्छ, मान्छेको बडीमा एउटा सानो चोट लागेर सुन्निया छ हो, सानो चोट सुन्निया छ भने उसले के गर्छ त, बिस्तारै बिस्तारै हाम्रो बडीले आफै निको पार्न खोज्छ, निको पार्न खोज्छ। यो छिटोभन्दा छिटो सही गर्नुपर्छ है। अनि इम्युनिटी पावरले गर्दा के हुन्छ, हाम्रो बडीको सेल्फ डिफेन्स मेकानिजमहरूले काम गर्न सुरुवात गर्छ। र कर्टिकोस्टेरोइड जब मान्छेले बाहिरबाट कन्ज्युम गर्छ, ट्याब्लेटको फर्ममा होस् अथवा इन्हेलरको फर्ममा होस्, जब त्यो खाना बित्तिकै के भइदिन्छ त, हाम्रो बडीको इम्युन सिस्टमलाई पुरै गएर यस यहाँबाट स्टप गरिदिन्छ, यहाँ तिमीहरू आउन पाउँदैन। अनि यो बडीले के गर्छ त, यो चाहिँ डाइरेक्टली आएर काम गरिदिन्छ। अनि जसले गर्दा के हुन्छ त, हाम्रो इम्युनिटी पावर के हुन्छ, बिस्तारै बिस्तारै प्यासिभ भइदिन्छ, विकनेस भइदिन्छ। अनि उनीहरूसँग जब कोही मान्छे भिडभाडमा गएर लड्न सक्दैन, स्ट्रगल गर्न सक्दैन, कोहीसँग फाइट गर्ने हुँदैन भने उनीहरूलाई गएर एकदम वर्ल्ड वार सेकेन्डमा थर्डमा लगाइदियो भने के हुन्छ त, लड्न सक्ला त? सक्दैन। सो that's why के हुन्छ भन्दाखेरि हाम्रो इम्युनिटी पावरलाई स्टप गरिदिन्छ, उसले आएर एकछिनको लागि काम गरिदियो, तर भोलि जब त्यस्तो यसरी दुई तिनवटा इन्फेक्सन चोटपटक लाग्यो भने के हुन्छ, त्यो अवस्थामा पनि हाम्रो बडी चाहिँ सन्चो पार्न सक्दैन र बाहिरबाट के डिमान्ड गर्छ, स्टेरोइड खाऊ है, स्टेरोइड खाऊ। सो स्टेरोइड भनेको यस्तो ड्रग्स हो जसले के गर्छ त हाम्रो बडीको इम्युनिटी पावरलाई हार्मोनल चेन्ज गराएर छिटोभन्दा छिटो त निको पार्छ, तर एकछिनको लागि मात्रै हो क्या। सम रियर केसमा मात्रै दिने, पुरै कन्ट्रोलै भइरहेको छैन भने मात्रै दिने। तर के हुन्छ, मान्छेलाई केही अचानक एउटा टाउको दुख्यो होइन, अथवा केही हाम्रो छालामा केही समस्या अचानक देख्यो भने छालामा समस्या दिने त्यो हेर्न बित्तिकै स्टेरोइडहरू लगाउनु हुँदैन है क्या। स्टेरोइड भनेको कस्तो ड्रगहरू हो त, यसमा धेरै ड्रगहरू पऱ्यो। स्टेरोइड भनेको हार्मोनल ड्रग्समा के के पऱ्यो त, बेटामेथासोन भयो, कर्टिकोस्टेरोइड भयो, बेटामेथासोन होइन, अर्को भनेको डेक्सामेथासोन जस्ता ड्रग्सहरू मात्रै, यो ड्रग्सको नाम मात्रै थाहा भने यिनीहरू ड्रग्सले के गर्छ त हाम्रो गएर एकैछिनमा त छिटोभन्दा छिटो काम गराउँछ, तर यसले के गर्छ भन्दा त हाम्रो बडीलाई धेरै नराम्रो प्रभाव पनि पारिरहेको हुन्छ है। सो यस्तो स्टेरोइडहरू, कतिको स्टेरोइडले गर्दा के हुन्छ त हाम्रो बडीको इम्युनिटी पावर बिस्तारै बिस्तारै प्यासिभ हुँदै जान्छ। So try to avoid such type of drugs है। प्रायः यो कमनली कहाँ युज गरेको देखिन्छ भन्दाखेरि गाउँघरमा कुनै सानो केस भयो होइन, केही सन्चो भएन भने फ्याट्टै स्टेरोइड लगाइदिने, एकछिनको लागि सन्चो जस्तो 2-3 दिनको लागि भइदिने, तर बिस्तारै बिस्तारै कति त्यो नराम्रो इफेक्ट भइरहेको छ भनेर हामीलाई थाहा हुँदैन। त्यस्तै गरी कुन एजेन्ट हो, what are the agent, what are the causative agent, के कारणले त वास्तवमा ट्युबरकुलोसिस हो त? मायोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको एउटा ग्राम पोजिटिभ बेसिलाई ब्याक्टेरिया हो है। बेसिलाई भनेको यिनीहरू ग्रुपमा हुन्छ, यसको सेप के हुन्छ भन्दाखेरि यस्तो रड सेपको ब्याक्टेरियाहरू हुन्छ है। So it is discover by the Robert Koch भन्ने साइन्टिस्टले डिस्कभर गरेको थियो मायोब्याक्टेरियम ट्युबरकुलोसिसलाई first time, and that's why from उसकै नेमबाट सम्मानित के गर्यो यो ट्युबरकुलोसिसलाई कोच डिजिज भनेर पनि भन्न सकिन्छ है। सो यो एसिड फास्ट बेसिलाई भन्छौँ। एसिड फास्ट बेसिलाई भनेको यो एउटा ग्राम पोजिटिभ ब्याक्टेरिया हो, सरी ग्राम नेगेटिभ ब्याक्टेरिया हो, which is rod in shape है। यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो, एएफबी पोजिटिभ। सो यसको टेस्ट हुन्छ, एएफबी पोजिटिभ हो कि नेगेटिभ भनेर टेस्ट गरिन्छ एउटा किटबाट, जसमा के देखाइन्छ त पोजिटिभ छ भने धेरै त त्यहाँ चाहिँ ट्युबरकुलोसिस ब्याक्टेरिया प्रेजेन्ट हो, अथवा यदि नेगेटिभ छ भने ट्युबरकुलोसिस ब्याक्टेरिया एब्सेन्ट हो भनेर चाहिँ त्यो टेस्ट एउटा गरिन्छ है। त्यसपछि अगाडि जाऊँ त इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड भनेको एकचोटि ब्याक्टेरिया छिरिसकेपछि कति समयपछि इन्फेक्सन देखाउँछ, that is called infection period। प्रायः के हुन्छ त कति दिनपछि यसले इन्फेक्सन गराउन सुरु गरिहाल्छ। यदि इम्युनिटी पावर स्ट्रङ छ भने अलिक टाइम लाग्छ, अथवा इन्क्युबेसन पिरियड भनेको यसको कतिदेखि कति, इन्क्युबेसन पिरियड भनेको एकचोटि इन्ट्री गरिसकेपछि कति दिनसम्ममा यसले 3 विक्सदेखि लिएर 3 महिना, 3 हप्तादेखि लिएर 3 महिनाको बिचमा यसले आफ्नो साइन एन्ड सिम्टम लक्षणहरू देखाउन सुरु गरिहाल्छ है। त्यसपछि अझ mode of transmission। Mode of transmission भनेको कसरी सर्छ, मोड अफ ट्रान्समिसन कसरी सर्छ त यसले? मोड अफ ट्रान्समिसन भनेको सर्ने बाटो के हो त? ड्रपलेट अफ इन्फेक्सन है। कोही मान्छे कफिङ गर्यो होइन, ड्रपलेट इन्फेक्सन, कफिङ गर्दाखेरि, हाँच्यु गर्दाखेरि, स्निजिङ गर्ने बेलामा के हुन्छ, त्यहाँ भएको ब्याक्टेरियाहरू, इन्फेक्टेड ब्याक्टेरियाहरू गएर यहाँबाट गएको ब्याक्टेरियाहरू बाहिर निस्किन्छ र बाहिर निस्केपछि के हुन्छ, बाहिर इन्भाइरोमेन्टमा गएर इन्फेक्सन गराउने हो। अर्को भनेको डेरी प्रोडक्टहरू, मिल्कहरूबाट, डेरी प्रोडक्टहरूबाट पनि यो के हुन्छ त सर्छ, because they are mostly found in the बफाइलोहरूमा होइन। अर्को भनेको काउहरूमा यो चाहिँ मायोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको धेरै चाहिँ प्रेजेन्ट हुन्छ। That's why त्यही भएर त डेरी प्रोडक्टहरू, मिल्कहरूलाई मजाले उमालेर खानुपर्छ भनेको कारण पनि त्यही हो। त्यही भएर काँचो खानु दुध चाहिँ प्रायः खानु हुँदैन, because there is the high chance of the causing such type of bacteria in our body। अब हेरौँ लक्षणहरू है। ल हेरौँ है, क्लिनिकल फिचर यानि साइन एन्ड सिम्टम, के के लक्षणहरू देख्न सक्छौँ चाहिँ। लक्षणहरूको कुरा गर्दाखेरि फर्स्ट भनेको चेस्ट पेन यानि छाती दुखेको अलि महसुस हुन्छ, छाती दुख्न थाल्छ र कफ विथ स्पुटम, मान्छेलाई एक्सेसिभ कफ हुन्छ, खोकी चाहिँ लगातार लङ टर्मदेखि लगातार खोकी हट्दै हट्दैन, खोकेको खोके हुन्छ होइन। स्पुटम भनेको खकार धेरै आउँछ, जब खोक्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूमा खकारको मात्राहरू के भइदिन्छ त धेरै निस्किने प्रोसेस हुन्छ है। सो मेनली जब मान्छे के हुन्छ त खकार यसबाट यी लङ्स भयो भने यी लङ्सबाट जब मान्छे खोक्छ, खोक्दाखेरि के हुन्छ त यहाँबाट एक्सेसिभ रूपमा के हुन्छ त खकार लाग्ने प्रोसेस हुन्छ है। सो खकार यो सेक्रेसन अफ म्युकस कहाँ हुन्छ त यो सबै ब्रोङ्कियल्स एन्ड ब्रोङ्कियल्सहरूमा प्रेजेन्ट हुन्छ। यो स्पुटमहरू यहीँबाट निस्किने हो। जब एक्सेसिभ सेक्रेसन भइदिन्छ ब्याक्टेरियाले गर्दा के हुन्छ, एक्सेसिभ सेक्रेसन एलर्जी धेरै गराउँछ and that's why there is the high chance of excessive sputum, खकार धेरै निस्किन्छ है खोक्ने बेलामा।
अर्को भनेको ब्लड इन कफ। खोक्ने बेलामा के हुन्छ त? कहिलेकाहीँ यति धेरै खोक्दै जान्छ कि अनि हाम्रो कफ खोक्ने बेलामा के हुन्छ त? पुरै रगत आइदिन्छ है। सो रगत आएको पनि धेरै चान्स हुन्छ। अर्को टेम्परेचर भनेको मान्छेलाई लो ग्रेड फिभर इभिनिङ टाइममा के हुन्छ, जब टाइम इभिनिङ हुन्छ, दिउँसो हुन्छ, इभिनिङ टाइममा के हुन्छ भन्दाखेरि बिस्तारै टेम्परेचर बढ्दै जान्छ, फेरि स्वेटिङ हुन्छ। स्वेटिङ भइसकेपछि नाइट स्वेट भएर फेरि के हुन्छ भन्दाखेरि लो ग्रेड फिभर भइदिन्छ। यानि बिस्तारै के हुन्छ त? भत्ती पहिला टेम्परेचर बढ्ने, पसिना खलखल पसिना आउने, अनि फेरि फिभरको मात्रा के भइदिन्छ त? टेम्परेचर लो हुँदै जान्छ। That is low grade fever। र अर्को भनेको क्रोनिक कफ भनेको एक्सेसिभ रूपमा के बिहान पनि खोकेको छ, दिउँसो पनि खोकेको छ, बिहान बेलुका पुरा खोकेको खोके हुन्छ। त्यो खोक्दा पनि के हुन्छ, लङ टर्मको लागि, एकछिनको लागि खोकेर सके छुटेको कुरा, तर एकैदिन एक मिनटको लागि 40 सेकेन्डको लागि लगातार खोक्यो भने त्यसलाई भन्छौँ के त? क्रोनिक कफ होइन, लङ टर्मको लागि। अर्को भनेको वेट लस। सबभन्दा एक्सेसिभ अर्को डिफिनेसन भनेको मेनली सिम्टम देखिने भनेको वेट लस। वेट लस के हुन्छ? टिबीको पेसेन्टले प्रायः के हुन्छ त? वेट लस, यानि ह्वात्ती के हुन्छ त? वेट उसको लस हुँदै जान्छ। एनोरेक्सिया भनेको लस अफ एपेटाइट, यानि भोक नलाग्ने। एपेटाइट भनेको के हो त? भोक नलाग्नु, लस अफ एपेटाइट, लस है। एपेटाइट भनेको भोक लाग्नु, लस अफ एपेटाइट भनेको भोक नलाग्नु। अर्को टर्म्स भनेर एनोरेक्सिया भनेर भन्न सकिन्छ। अर्को भनेको फ्याटिग। फ्याटिग भनेको के हो त? थकाइ धेरै लाग्ने। थकाइ धेरै लाग्नेलाई हामीले के भन्छौँ त? कुनै पनि एउटा सानोतिनो काम गर्न बित्तिकै के हुन्छ त? मान्छेले थकाइ लाग्दिने। मेनली हामीले हेर्नु भनेको स्पुटम, धेरै कफ हुने होइन, कहिलेकाहीँ रगत भइदिने, ब्लड। अर्को भनेको फिभर आउने र लस अफ एपेटाइट र वेट लस। वेट लस के भइदिन्छ त? देखेको हामीले पाउँछौँ। धेरै चाहिँ वेट लस पनि धेरै ग्रेजुअली बिस्तारै बिस्तारै लस हुँदै जान्छ। अर्को डायग्नोसिस भनेको के कस्तो जाँचहरू गरिन्छ त यो पत्ता लगाउनको लागि? चेस्ट एक्सरे, फर्स्टमा छातीको एक्सरे, लङ्सको एक्सरे कस्तो हो भनेर देखिन्छ है। अर्को भनेको एएफबी टेस्ट। एएफबी भनेको यसले के गर्छ त? It detect the bacteria। Bacteria present छ कि एब्सेन्ट छ भनेर यसले डिटेक्सन मात्रै गर्ने हो। It detect the bacteria। यो चाहिँ ब्लडबाट चेक गरिन्छ। यसले एएफबी टेस्टले के गर्छ भन्दाखेरि स्टेनिङ गरेर ग्राम एसिड फास्ट बेसिलाईलाई देख्ने काम मात्रै गरिन्छ। एएफबी भनेको एसिड फास्ट बेसिलाई हो। सो अर्को भनेको Mantoux tuberculin test। Mantoux tuberculin skin test भनेको के हो त? एउटा स्पेसल टाइप अफ के भइदिन्छ त? स्पेसल टाइप अफ एउटा केमिकल हालिन्छ है, कि जसमा के हुन्छ, त्यो इन्जेक्सन भ्याक्सिन लगाइन्छ, जसमा के हुन्छ भन्दाखेरि किल्ड टुबरकुलोसिस, इनएक्टिभ टुबरकुलोसिस ब्याक्टेरियालाई किल गरेर राखेको हुन्छ। यो हाम्रो जब यो आर्म छ, यो आर्ममा ठ्याक्कै एउटा इन्जेक्सन लगाइन्छ। यो हातको आर्ममा यहाँ इन्जेक्सन लगाइसकेपछि के हुन्छ त? देख्छ हाम्रो बडीमा यदि कुनै पनि ब्याक्टेरियाहरू प्रेजेन्ट छ, माइकोब्याक्टेरियम टुबरकुलोसिस यदि प्रेजेन्ट छ भने यहाँ के हुन्छ त? एउटा सानो 5 एमएमभन्दा ठुलो के हुन्छ त? फोका निस्किन्छ होइन। 24देखि 72 घन्टाको बिचमा यो एक्जामिनेसन, यो गोलो घेरा लगाइदिन्छ। यहाँ इन्जेक्सन लगाएपछि के हुन्छ त? रातो एकदम एउटा फोका निस्किन्छ। यदि हाम्रो बडीले रिस्पोन्स देखायो, यदि फोका निस्क्यो भने that will be the test। यसको बडीमा माइकोब्याक्टेरियम टुबरकुलोसिस प्रेजेन्ट छ भन्नु भनियो। यदि छैन भने छैन भनेर यो चाहिँ टेस्ट मात्रै हो, म्यान्टेक्स टेस्ट भनिन्छ होइन। जुन चाहिँ के गरिन्छ त? एउटा इन्जेक्सन लगाइन्छ हाम्रो हातमा, हातको छालामा, माथि डर्मिसमा। अनि त्यहाँ के गरिदिन्छ त? यो हातको छालामा एउटा इन्जेक्सन लगाइन्छ र हेरिन्छ कि हाम्रो बडीले कुनै रिस्पोन्स देखायो कि देखाएन, पोजिटिभ भयो कि भएन होइन। रिस्पोन्स देखायो भने 5 एमएमदेखि 15 एमएमको लगभग के हुन्छ त? एउटा सानो फोका चाहिँ यसरी निस्किएको देखिन्छ है। केमिकल त्यसको विरुद्धमा हाम्रो बडीले के गर्छ त? रिस्पोन्स देखाउँछ है। यदि छैन भने त्यो आफै बिस्तारै बिस्तारै हराउँछ एब्सेन्ट छ भने। अर्को भनेको स्पुटम, सबभन्दा maximum, it is the highly sensitive test भनेको स्पुटमलाई कल्चर गर्ने। स्पुटम जति पनि खकार निस्केको हुन्छ, तिनवटा स्याम्पल लिएको हुन्छ। पहिला उठ्न बित्तिकै एउटा स्याम्पल एउटा डब्बामा राख्ने, त्यसपछि उठेर पानी सानी खाइसकेपछि खोकेर हाल्ने, अर्को त्यसपछि केही आवर्सपछि तिनवटा डब्बामा हाल्ने। त्यो स्पुटमहरूलाई टेस्ट गरिन्छ र कल्चर गरिन्छ। पहिला माइक्रोस्कोपमा हेर्ने प्रेजेन्ट छ कि छैन एसिड फास्ट बेसिलाई। अनि त्यसपछि यदि प्रेजेन्ट, यो माइक्रोस्कोपमा यदि यस्तो प्रेजेन्ट छ भने यस्तो रड सेप ब्याक्टेरियाहरू मजाले देखेको पाइन्छ है। यदि छैन भने त्यसलाई कल्चर गरेर, कल्चर भनेको एउटा सुइटेबल टेम्परेचरमा राखेर, ल्याबमा राखेर कल्चर गरेर हेर्ने, त्यो इन्भाइरोमेन्टमा राखेर यो ब्याक्टेरिया चाहिँ डेभलप यहाँबाट निस्किन्छ कि नै, ग्रोथ हुन्छ कि हुँदैन। यदि ग्रोथ भयो भने, कल्चर पोजिटिभ भयो भने त्यसमा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो भनेर थाहा पाइहाल्ने। यदि छैन भने यो कल्चरै चाहिँ एक्ज्याक्ट रिजल्ट दिन्छ है। यिनीहरू के हुन्छ भन्दाखेरि एक्ज्याक्ट रिजल्ट दिँदैन। चेस्ट एक्सरेमा पनि एउटा लक्षण मात्रै देखाउने, कहिलेकाहीँ धुमिलो हुन्छ, एक्सरेमा अलिक कालो सेतो धगाहरू देखेको हुन्छ होइन। लङ्स यति मासरी लोब्स, माथिल्लो लोब्सहरूमा, तल्लो लोब्सहरूमा के हुन्छ, गोन्स कम्प्लेक्स र गोन्स फोकस भन्छौँ। यो चाहिँ एउटा व्हाइट कलरको प्याच मात्रै हो भनेर देखाइन्छ है। तर सबभन्दा बेस्ट भनेको ब्लडलाई कल्चर, स्पुटमलाई कल्चर गरेर देख्नु नै यो चाहिँ एकदम हाइली सेन्सिटिभ र 100% एकुरेट चाहिँ रिजल्ट यसले दिन्छ है। यो बाँकी भनेको टेस्ट मात्रै गर्ने हो, पत्ता लगाउने र प्रेजेन्ट हो कि होइन भनेर डिटेक्ट गर्ने। कहिलेकाहीँ बच्चाहरूले एकदम यदि बच्चैमा कोही मान्छे एकदम बच्चैमा टिटीको ट्युबरकुलोसिसको भ्याक्सिन लगाएको छ होइन, ट्युबरकुलोसिसको भ्याक्सिन जुन हुन्छ नि, भ्याक्सिन यदि लगाएको छ भने कहिलेकाहीँ के भइदिन्छ त, उनीहरूमा बिसिजी भ्याक्सिन लगाएको छ भने, बिसिजी भ्याक्सिन बच्चैमा लगाएको छ भने उनीहरूमा के लेखा, यो भनेको ब्यासिलस क्यालमेटी ग्युरिन हो यसको फुल फर्म। यो यदि भ्याक्सिन लगाएको छ भने उनीहरूमा पोजिटिभ कहिलेकाहीँ एएफबी पोजिटिभ त्यसै देखाइदिन्छ। भ्याक्सिनको के हो त, यसमा के गरिन्छ त, किल गरेको ब्याक्टेरियाको भाइरसहरू राखेर ब्याक्टेरियालाई किल गरेर, ट्युबरकुलोसिस ब्याक्टेरियालाई किल गरेर हाम्रो बडीमा भ्याक्सिन लगाइन्छ। यो लगाइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो बडीले लगातार रूपमा यसको एगेन्स्टमा के हुन्छ त, इम्युनिटी सेल्सहरू, इम्युनिटी पावरहरू निकालिरहेको हुन्छ, जसले गर्दा के हुन्छ त, लगातार रूपमा यदि निकालिरहेको छ भने त्यसको एगेन्स्टमा हाम्रो बडीमा अरू ब्याक्टेरियाहरू चाहिँ इन्फेक्सन गर्न नसकोस् भनेर हाम्रो बडीले यसको कन्टिन्यू रूपमा यसको एगेन्स्टमा रेस्पोन्स दिइरहेको हुन्छ, इम्युनिटी पावर लगाइरहेको हुन्छ। That's why यसरी के गर्छ त, भ्याक्सिनले काम गर्छ है। यो भ्याक्सिनमा किल इनएक्टिभ ब्याक्टेरियाहरूलाई इन्जेक्ट गरेर हाम्रो बडीमा लगाएको हुन्छ है। त्यसपछि अगाडि जाउँ। त्यसपछि अर्को हेरौँ गोन कम्प्लेक्स है। सो गोन फोकस भनेको के हो? It is a primary lesion which is shown in our lungs, हाम्रो लङ्समा देखाइन्छ, upper zones of our lungs, and it is a small area of granulomatous inflammation show in the chest X-ray of the lungs. यो गोन फोकस भनेको के हो त, जब चेस्ट एक्सरे गराइन्छ, चेस्ट एक्सरे गराउने क्रममा के गरिन्छ त, चेस्ट एक्सरे जब गराएको देख्दाखेरि लङ्स पनि राम्रो बनाउन आउनुहोस्। सो यसलाई के भन्छ त, जब लङ्सहरू यसलाई सपोर्ट गर्छ, this is called as hilar node भनेर भन्न सकिन्छ, हाइलर नोड है। सो यसमा के हुन्छ त, यसरी प्रेजेन्ट हुन्छ है। यो चाहिँ के भयो त, हाम्रो लङ्सको एउटा सपोज एउटा चित्र। चाहिँ के हुन्छ, यहाँ चाहिँ ब्रोङ्कियल्सहरू हुन्छ। सो गोन फोकस भनेको के हो त, हाम्रो अप्पर जोनमा लङ्समा भएको अप्पर जोनमा एउटा व्हाइट सर्फेस अथवा डिटेक्टेबल यसरी व्हाइट प्याचेसहरू देखाइन्छ, कहिलेकाहीँ लोवर जोनमा देखाइदिरहेको छ। मेनली देखाउँछ के हुन्छ त, यो हाइलर जोनहरूमा यो एरियामा प्रायः चाहिँ देखाएको हुन्छ गोन फोकस भनेको। गोन फोकस भनेको यो फर्स्टमा देखेको एउटा लेसन हो, धब्बा मात्रै हो, which is shown in the